नमस्कार आदरणीय दर्शकवृन्द, आज पनि तपाईहरु सामु हामीले उपस्थित गराएका छौँ अहिलेका एकदमै दुवैजना हट, अझ बाबु कि नानी भयो, नानी पनि हट उपस्थित गराएका छौँ।
नानी हो।
उहाँ हुनुहुन्छ हेमा श्रेष्ठ, त्यसै गरी उहाँ हुनुहुन्छ चिरपरिचित अनुहार जयकिशन बस्नेत। हुन त दुवैजना अहिले चिरपरिचित नै हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद।
मैले पहिलो प्रश्न हेमाजीलाई नै सोध्न चाहेँ हैन, अहिले विभिन्न अधिकारका कुराहरू आउँछन् हैन, नारी अधिकारका कुराहरू आउँछन्, पुरुष अधिकारका कुरा आउँछन्, तपाईँ त्यसलाई कसरी परिभाषित गर्नुहुन्छ?
अब अधिकार भनेर यो ऐन मात्र बनेको छ, तर खासै ऐन अनुसार न्याय पाइएको छैन।
हजुर,
त्यसकारण अब के भन्ने, यस्तै हो नेपालको कानुनलाई। आफैले कानुन मात्र लेखिएको छ तर व्यवहारमा लागू नभएको कारणले अब पीडितै होइन्छ।
तपाईँ पीडित हुनुहुन्छ।
हजुर, पीडितै।
न्याय भन्नाले कस्तो न्याय चाहनुहुन्छ तपाईँ?
अब महिलाको पनि 50-50% अधिकार छ भनेर त भनेको छ, तर त्यो भनेअनुसार छैन, व्यवहारमा छैन।
जयकिशन दाई यसबारेमा के भन्नुहुन्छ?
नारी स्वतन्त्रताको बारेमा,
हजुर
नारी स्वतन्त्रता हुनुपर्छ होइन। म नारी मात्रै भन्दिनँ, पुरुष पनि स्वतन्त्र हुनुपर्छ होइन।
हजुर
नारी पुरुष उहाँले भनिहाल्नुभयो बराबर होइन, 50-50% भनेपछि दुवैजना बराबर हुनुपर्छ। स्वतन्त्रता सबै हुनुपर्छ, मान्छे मात्र होइन, पशु पन्छी पनि हुनुपर्छ होइन। तर संसारमा त्यस्तो देखिँदैन, अझ नेपालमा देखिँदैन होइन। अब म त नारी पुरुष मात्र होइन, जनावरहरू पनि स्वतन्त्र हुनुपर्छ।
हजुर
तर मान्छेहरूले अब खसी बोका काट्छौँ खान्छौँ, कुखुरा काट्छौँ खान्छौँ, म पनि खान्छु, खाँदिनँ भने होइन होइन। अनि म त पशुहरू पनि स्वतन्त्र हुनुपर्छ, पशुहरूले त मान्छेलाई काटेर खाँदैन नि त होइन। सबै स्वतन्त्र हुनुपर्छ, नारी पनि स्वतन्त्र हुनुपर्छ। नारी अझ विशेष गरी सहरको भन्दा गाउँको नारीहरू जो एकदमै दुःख पाएर बसेको हुन्छ होइन। हामी त सुटिङको बेलामा धेरै ठाउँमा अलि विकट गाउँहरू पनि पुग्छौँ नि त। त्यहाँ त्यो पानी एक गाग्री पानी लिनको लागि होइन 4 घन्टा 5 घन्टा 2 बजी उठेर हिँड्नु पर्दो रहेछ कि एक गाग्री पानी लिनलाई। अनि ल्याएर आएर फेरि त्यहाँ गाई भैँसीको त्यो खै के के त्यो सोर्ने भन्छ नि, गोबर सोबर ऊ सोरेर घरमा खाना खुवाएर होइन। अनि त्यसपछि अब बच्चाहरू स्कुल जाने भने स्कुल पठाएर दिउँसो फेरि मेलापात गएर अनि बेलुका घरमा आएर फेरि घरमा आएर खाना फेरि पानी लिन फेरि गयो, फेरि खाना पकायो, बेलुका बुढोलाई तेल लगायो, त्योभन्दा पनि बेलुका अब अरू के के होइन। त्यो भन्नाले त्यो नारीहरूलाई स्वतन्त्र हुनु पऱ्यो कि, किन नारी स्वतन्त्र हुनुपर्छ। तर यहाँ चाहिँ अहिले के छ भने जो पहिलेदेखि स्वतन्त्र छन् उनीहरूलाई चाहिँ स्वतन्त्रता चाहिरहेको हुन्छ। तर नेपालमा धेरै नारीहरू छन् जसले एकदमै दुःख पाइरहेको हुनुहुन्छ होइन, उहाँहरू स्वतन्त्र हुनुपर्छ। र म पुरुषहरूको बारेमा भन्छु, पुरुषहरू पनि धेरै ठाउँमा पेलिएका हुन्छन् होइन, पुरुष पनि स्वतन्त्र हुनुपर्छ।
हजुर।
त्यही हो, अरू के भन्नु,
हेमाजी, तपाईँ सामाजिक सञ्जालमा विशेष गरी युट्युबमा खुबै छाउनुभयो हैन, एउटा सहानुभूति पहिला हामी देख्न सक्थ्यौँ हैन, हेमाजीलाई सपोर्ट गर्नुपर्छ, हेमा श्रेष्ठ जिन्दाबाद हैन, यस्ता कुराहरू सुन्थ्यौँ।
हजुर हजुर।
अहिले पछिल्लो समयमा तपाईँको व्यापक आलोचना हुन्छ, के कारण जस्तो लाग्छ?
अब त्यो यथार्थ कुरा त जो पीडितलाई, अरूलाई दर्शकहरूलाई भन्दा पनि पीडितलाई नै धेरै थाहा हुन्छ नि त।
हजुर
खुकुरी चोट त अचनालाई थाहा हुँदैन नि त,
हजुर
अचानक थाहा हुन्छ।
अचनाले नै बेसी अचनालाई थाहा हुन्छ।
हजुर
त्यसकारण त्यो अचनाले भोगेको पीडा अरू दर्शकले त हेर्ने मात्र हो होइन, देखेको भरमा मात्र भन्ने हो, प्रत्यक्ष उहाँहरू इन्भल्भ त हुनुहुन्न नि त।
हजुर
जो यथार्थ भोग्ने मान्छे स्वयं म छु, त्यसकारण त्यो पीडा मैले भोगेको कारणले उनीहरूले बाहिर हेरेर ताली मात्र बजाउँछन्, गाली मात्र गर्छन्, तर यथार्थ भोग्नेले भोगेको कुरा उनीहरूले भोगेको हुँदैन, पिटे उनीहरूले खाएको हुँदैनन् होइन, दुःख कष्ट उनीहरूले भोगेको हुँदैन।
हजुर
स्वयं व्यक्ति म भएको कारणले गर्दा जे होस् त्यो देखिँदैन। जो आफै लडेर सङ्घर्ष गरेर ज्यानै धरापमा बाजीमा राखेर आफूले न्यायको निम्ति लडिरहेको हुन्छ, त्यो पीडा भोग्ने आफूले कसरी सङ्घर्ष गरेर यसरी मैले त 4-4 वटा मुद्दा पनि जितेको छु नि त होइन।
हजुर।
त्यसकारण मान्छेले अब जित्दाखेरि पनि निर्दोष गलत हो भनेर भन्ने र कमेन्ट गर्ने, गाली गर्ने, ताली बजाउने गर्छन् क्या। त्यो चाहिँ अब यत्तिकै हावाको भरमा।
त्यो गाली गर्नेहरूलाई तपाईँ के भन्नुहुन्छ त?
गाली गर्नेहरूलाई के भने, जो जस्तो छ आफू जस्तो हो त्यस्तै नै सोध्छ नि, त्यसकारण उनीहरूको लागि म केही भन्नै चाहदिनँ।
तपाईँले न्यायको लागि लड्ने भन्नुभयो, लड्दैछु भन्नुभयो नि, कस्तो न्यायको लडाइँमा हुनुहुन्छ तपाईँ अहिले?
हजुर। अब यो कस्तो भने कानुन बने पनि अब कानुनी रूपमा न्याय त पाइयो, न्यायको मन्दिरबाट त न्याय पाए पनि सामाजिक र व्यावहारिक रूपमा न्याय पाइँदैन रहेछ। अब मुद्दा जित्यो, जितेर पनि खै त व्यावहारिक रूपमा त लागू भएन नि त। अब यो ऐन चाहिँ बन्ने, ऐन अनुसार पालना नभएको कारणले गर्दाखेरि अब खै त कागजमा मात्र मुद्दा जित्यो, अहिले पनि न्याय त पाइएको छैन।
आम दर्शकले हेर्दै गर्दा नि तपाईँले अस्पष्ट बोल्दै गर्दा नबुझेर पनि त गाली गरेको हुन सक्छन्, बुझाइदिनुहोस् न तपाईँले के चाहिँ न्याय तपाईँले पाउनु भएन होइन, अदालतबाट आदेश भयो, तपाईँले कार्यान्वयन नभएको न्याय के हो त्यो भनिदिनु न दर्शक।
हजुर हजुर, कार्यान्वयन नभएको भन्नाले मतलब अब अवहेलना गर्नुभयो। अब कानुनी प्रोसेस अनुसार त मेरो श्रीमानले श्रीमती होइन, बुढी बच्चा होइन भनेर भनिराखेको अवस्थामा नाताकालीन मुद्दा खेपियो, खेपेर पनि जित्यो। अब जब प्रुफ हुँदैछ भनिसकेपछि नभनुन्जेलसम्म चाहिँ सँगै राख्ने, सँगै बस्ने, अनि के अरे मुद्दा खेपिरहने। अनि जब अब नाता कायम गरिदिन्छ अदालतले भनिसकेपछि चाहिँ फेरि काखमा 6 महिनाको छोरी र 1 महिनाको छोरा पेटभित्रको सहित चाहिँ अब म यसलाई अंश दिएर लात हान्छु भनेर दुई दुईवटा बच्चा बनाउन्जेलसम्म चाहिँ उहाँ घरबार उहाँसँग मसँग हुँदै हुँदैन भनिसकेपछि बच्चा पनि त बनाउनु थियो होइन, बस्दिनँ भनिसकेपछि उहाँ फिक्स हुनुहुन्छ भनेदेखिको अर्काको छोरी ल्याएर प्रयोग गरेर चाहिँ यसरी लात हानेर निकाल्न त पाइँदैन नि होइन। उहाँलाई अब अर्को केटीसँग जिन्दगी बिताउनु छ भने अर्काको छोरी चेली ल्याएर चाहिँ दुई दुईवटा छोरीछोरीको जिन्दगीमाथि खेलबाड गरिएको नि त, हामीलाई प्रयोग गरिएको नि त। एउटा नारीमाथि यति धेरै अन्याय अत्याचार हिंसा, मतलब बिना गल्ती बिना रिजन त्यतिकै कुटे पनि खाइरहनु पर्ने, त्यतिकै आएर घरमा मूर्ति जस्तो खानै नदेखिकन राखेको श्रीमतीलाई चाहिँ आएर अश्लील शब्द बोल्ने, गाली गर्ने होइन, आफै केटीसँग रात बिताएर आउने बाहिर, फेरि घरमा आयो मूर्ति जस्तो बसेको श्रीमतीलाई बिना रिजन आएको छ, कुटेको छ, अश्लील शब्द बोलेको छ, बोल्नै नहुने शब्दहरू प्रयोग गरेर चाहिँ घोक्र्याएर निकालिन्छ भनेपछि त्यहाँनिर मैले कुनै डिस्कस गरेको हुनु पऱ्यो, मेरो गल्ती हुनु पऱ्यो। जबकि आफू गल्ती गर्ने अनि घरमा आएर चाहिँ खाना नदिइराखेको र के अरे केही झैझगडा नगरिराखेर चुप्पो लाएर बसेको बालबच्चा र श्रीमतीलाई कुटपिट गर्नु भनेको कतिसम्मको अन्याय अत्याचार खेपिराखेको छ भनेर यस्तो नारीहरू चाहिँ अहिले एकदमै धेरै म्याक्सिमम् छ। म फेरि नारीलाई मात्र सपोर्ट गर्दिनँ, पुरुष पनि पीडितहरू हुनुहुन्छ, तर हदै मात्रामा चाहिँ अत्याधिक मात्रामा चाहिँ महिलै पीडित छन्।
अनि कतिपय मान्छेहरूले तपाईँ आफै अश्लील बोल्नुभयो, अश्लील गाली गर्नुभयो, सामाजिक सञ्जालको दुरुपयोग गर्नुभयो, तपाईँले अराजक बन्नुभयो पनि भन्छन् नि त।
हजुर हजुर, त्यो त अब मेरो श्रीमानको बेइज्जत गर्यो, बदनाम गर्यो भनेर मलाई भन्छ क्या। अब जब कि म यति अन्याय अत्याचार भोगेर 3.5 वर्षसम्म म मुद्दा खेपेर घर न घाटको भएर दुई दुईवटा बच्चा चेपेर यहाँ हो कि त फेरि मुद्दा मलाई झुटो फेक एड्रेसमा मेरो अधिकार क्षेत्रै नभएको ठाउँमा मलाई धरान बसेको भनेर झुटो मुद्दा हालिदिनु भयो। तै पनि श्रीमान मेरो साथमै हुन्न थियो, मलाई उल्टै घरबाट निकालिसक्नु भएको छ। साथमै नभएको श्रीमानले चाहिँ मलाई घर निकाला गर्यो भनेर समेत मुद्दा हालेर चाहिँ मलाई खेप्न बाध्य बनायो। म यति टर्चरफुल लाइफ हुन्छ नि, एकदम मेन्टल हेरेसमेन्ट गरी गरी मुद्दा पनि हाल्नुभएको छ, फेरि म्यासेज गरेर मलाई टर्चर पनि गरिरहनु भएको छ। त तुरुन्त मलाई डिभोर्स गर, होइन भने तँलाई म भनेर धम्की दिइराख्ने, यातना दिइराख्ने। अब बालबच्चालाई चाहिँ मैले हेर्दिनँ, तँलाई म राख्दिनँ, म केटी अरू नै केटीसँग बिहा गर्छु, मेरो त 4-5 वटा केटी छ भनेर यसरी मलाई शोषण, हिंसा, मानसिक, शारीरिक अथवा आर्थिक रूपले चरम यातना दिइराख्ने, त्यस्तो यातना भोगिराखेको बेला विभिन्न मान्छेहरूले मलाई है, अब उनीहरूलाई यथार्थ कुरा थाहा छैन तर आएर मलाई बुझ्दै नबुझिकन गाली गर्ने, जे पाए त्यही भन्ने गरेपछि मैले पनि मैले श्रीमानको बेइज्जत गर्न म मिडियामा आएको होइन। यथार्थ कुरा के हो भन्ने कुरा दर्शकमा मैले सत्य बाहिर कुरा ल्याउन खोजेको। भोलिको दिनमा म जस्तै छोरीचेलीलाई पनि अरूलाई पनि नफसाओस्, नबिगारोस् र भोलि म जलेर पनि म अरू छोरीचेलीलाई जगाउनको लागि चाहिँ मेरो श्रीमान चाहिँ यस्तो खतरनाक हो है भन्ने कुरा चाहिँ प्रश्न पार्न चाहिँ मिडियामा आएको, म बेइज्जत गर्न आएको होइन। मेरो बेइज्जत त श्रीमानले पहिला गर्नुभएको नि त, सँगै बसेको छ, घरमा सँगै राखेको छ, अनि सबै थोक भएको छ, अनि अदालतमा गएर चाहिँ सँगै जाने लाने, म उहाँलाई चिन्दिनँ, उहाँभित्रको पेटको बच्चा मेरो होइन र उहाँलाई मैले बिहे गरेको छैन, मेरो बुढी पनि होइन, बच्चा पनि होइन भन्ने। अनि त्यति भनिसक्ने, अनि फेरि बाइक चढ्यो, फेरि घर आयो, सँगै बस्यो। अनि त्यो यातना, त्यो शब्द, त्यो बेइज्जत, त्यो समाजमा, त्यो छरछिमेकीमा, त्यो आफ्नो नातागोता, उसको इष्टमित्र नातागोता, मेरो आफ्नो नातागोतासँग मैले कसरी फेस गरेर हिँडेँ? त्यो फेस गरेर हिँडेको दिन त मलाई पो थाहा छ त कसरी मुख छोपेर हिँड्छु, जबकि उहाँलाई थाहा छ कि आफ्नै छोरी हो, आफ्नै बुढी हो, सँगै बसिरहेको छु, तर बाहिर घरको कोठाबाट बाहिर निस्किएपछि चाहिँ विभिन्न व्यक्तिहरूलाई भेटेर मेरो बारेमा चाहिँ यो नराम्रो केटी हो भन्नुहुन्छ, फेरि सुत्नु चाहिँ मैसँग हुन्छ, आउनुहुन्छ, बस्नुहुन्छ, खानुहुन्छ, सबै थोक चल्छ। तर अलिकति पर्तिर मेरो आँखा छलेर अलिक पर्तिर गइसकेपछि फोनमा केटी विभिन्न केटीहरूलाई त्यो त यस्तो ननसेन्स केटी हो, यसले मलाई फसाएको हो, वान नाइट स्टे केटी हो, ब्ल्याकमेलर केटी हो, मैले कोठा खोजेर राखिदिएको छु भन्ने, जबकि उहाँ मसँग स्वयं साथमा सँगै बसिरहनु भएको थियो। अब त्यो बुझ्न सक्नुहुन्छ नि, बौद्ध चौकीमा एक एक पेपर छ, इभन साथमै नभएको भए त अर्को गर्भवती पनि हुन्थेन। त्यस्तो खालको जसले गल्ती गर्छ त्यही पुरुषले नै फेरि उल्टो घरमा आफै विभिन्न पर स्त्रीसँग के अरे आफै शारीरिक सम्बन्ध राखेर आउने, अनि उल्टै फेरि उहाँसँग अब मैले जबरजस्ती बेड सेयर गर्नुपर्ने। अब मैले उहाँसँग बेड सेयर गरेन भने फेरि उहाँकै घरमा नन्द र देवर पनि हुनुहुन्छ, म एक्लै बसेको थिइनँ, सबैजना हामी सङ्गलमै थियौँ। अनि उहाँको घरमा को आउँछ कोठामा भन्ने, जबकि उहाँकै घरमै त्यो हुनै नसक्ने, कल्पना गर्न नसक्ने शब्दहरू प्रयोग गरेर टर्चर त्यसरी यातना त मैले वर्षौँ वर्ष खेपेँ नि। तर म त कस्तो भने कागजी रूपमा चाहिँ म यसलाई लडेर देखाउँछु, तर म यसलाई मुखले बोलीले म उहाँसँग लड्दिनँ। कागजी रूपमा र कानुनी रूपमा चाहिँ म लडेर चाहिँ उहाँलाई देखाएर प्रुफ गरिसकेपछि म दर्शकहरूको माझमा चाहिँ म बल्ल म यस्तो है, ल यस्तो यस्तो है, यसले जति मान्छेहरूलाई कन्फ्युज गराएर यस्तो केटी उस्तो केटी भनेर जसरी मेरो बदनाम गरिरहेको छ, यसरी हिँडिरहेको थियो, त्यो चाहिँ सबैजना कन्फ्युज नहुनु होला, यथार्थ कुरा यस्तो हो भन्ने कुरा चाहिँ म सबैलाई अब भेटेर भनेर उहाँले मेरो बारेमा नराम्रो भन्ने मान्छेले भेट्दै मैले सबैलाई यो गर्नु त सक्दिनँ, त्योभन्दा त बरु एउटा मिडिया मार्फतै म सार्वजनिक गर्छु भन्ने हिसाबले म आएको।
कतिपय मान्छेहरूले हेमालाई चिन्छु भन्ने मान्छेहरूले नै होइन आफ्नो घरमा भन्दा पनि बाहिर मान्छेहरूसँग सम्बन्ध थियो हेमाको पनि भन्छ नि त।
हजुर, त्यो देख्ने मान्छे प्रमाण छ त छैन नि त। भन्न त मेरै बुढाले पनि, मेरै बुढाको भाइले पनि केही दिन अगाडि मेरै साथी हुनुहुन्छ एकजना धरानमा, उहाँको मोबाइल मागेर खै एकछिन ल्याउ ल्याउ भनेर हेरेर उहाँको मोबाइलबाट कमेन्ट गरिदिन्छ दिवरले। त्यस्तो व्यक्तिहरू, त्यस्तो साथीहरू भाइहरू धेरै कलेक्सन गरेर चाहिँ मेरो चाहिँ खुट्टा तानी कसरी गर्नुपर्छ, यसलाई कसरी नराम्रो गर्ने, यसको बारेमा चाहिँ प्रचार प्रसार गरेर यसलाई चाहिँ नराम्रो केटी हो भन्ने कुरा कसरी प्रुभ गर्ने भन्ने कुरा अदालतले त मलाई जज गर्न सकेन, नराम्रो केटी हो भनेर पुष्टि गर्न सकेन भनेपछि ती दर्शकहरू र अरू व्यक्तिहरूले भनेको चाहिँ मेरो दुश्मनीहरू हुनुपर्छ। सायद मैले त दुश्मन त कमाएको छुइनँ, त्यो सबै भनेको मेरै जुन मेरो श्रीमानको फ्यामिली साथीहरूहरूको त्यो किनेको कमेन्टरहरू हो, त्योसँग मलाई जज तुलना गर्न चाहन्न म उहाँहरूसँग।
जयकिशन दाई, तपाईँलाई के लाग्छ उहाँको कुरा यति सुन्दै गर्दाखेरि के हो जस्तो लाग्छ?
हामी त सुन्ने मात्रै त, हामीले के यसमा के भन्न उ गर्नु मिल्दैन होइन।
हजुर
मैले उहाँलाई चिनाएको थिएँ त्यो पहिला त्यो एकचोटि त्यो पुलिसले लौरो हानेको थियो नि होइन, म त्यो बेला चिनाएको थिएँ।
हजुर हजुर
त्यो बेला त्यो भिडियो एकदम भाइरल भएको थियो नि त, युट्युबमा पनि फेसबुकमा पनि डङ्का डङ् हानिरहेको थियो पुलिसले, त्यहाँदेखि चिनायो।
हजुर हजुर हो, त्यो कुरामा नि म यहाँ आज मिडिया सामु गएको
अनि त्योभन्दा अगाडि पनि उहाँको त्यो अगाडि उहाँको हस्बेन्ड वाइफको के के रहेछ भने त्यो भिडियो हेर्न थालेपछि त्यो अरू भिडियो नै आउनु थाल्यो र त्यसपछि त झन् उहाँ त एकदम भाइरल हुनुभयो त्यो हेरेर हो होइन।
आफ्नै लफडा। हजुर,
अब यसमा म चाहिँ के भन्छु भने अब पहिला पहिला के भन्थ्यो भने लोग्ने स्वास्नीको झगडा परालको आगो भनिन्थ्यो, तर अहिलेको युगमा आएर चाहिँ लोग्ने स्वास्नीको झगडा भुसको आगो हुन थालिरहेको छ होइन।
हजुर
उहाँहरूको मात्रै होइन, अरू पनि देख्छु होइन। अब हामीले अब हेर्दाखेरि चाहिँ म पनि उहाँहरूको भिडियोको म युट्युबको दर्शक मात्रै हो होइन। अब उहाँको बारेमा, उहाँको हस्बेन्डको बारेमा हामीले बोल्नु उचित होला जस्तो पनि लाग्दैन। अब म त अब आफ्नो तर्फबाट भन्नुपर्दा चाहिँ अब मिल्छ भने सकेसम्म मिल्नु छैन, अब यदि मिल्न सकिन्न भने जबरजस्ती भन्नु नै हुन्न मेरो भनाइमा चाहिँ।
हजुर। अब उहाँको भनाइअनुसार मिल्न सक्ने सम्भावना कति देख्नुहुन्छ?
मिल्न सक्ने त उहाँसँग स्टिल अब अहिले हामी जुन कोठामा श्रीमानको कोठामा बसिरहेको छौँ त्यहाँ अब एउटा महिला हप्तामा 5 दिन 3 दिन आएर रात बिताउने बस्ने जाने गरिसकेको र अब सबै कुरा भइसकेको हुनाले उहाँले त आफ्नो परिवारलाई नै त्यागेर आफ्नो बालबच्चालाई नै लात हानेर उहाँले आफ्नो घर परिवार बिगारेर उहाँ अर्को घरबार बनाउन तयार हुनुहुन्छ। त्यसकारण म स्वतन्त्र हिसाबले जिउन चाहन्छु र म बुढीसँग बस्दिनँ भन्न उहाँलाई अधिकार छ, त्यो कुरा राइट्स उहाँको हो। तर कानुनले मलाई त डिभोर्स गरेको छैन नि त। उहाँ नबस्ने कुरा उहाँको आफ्नो अधिकार कुरा हो, तर मलाई डिभोर्स नगरेको कारणले मेरो बदनाम बेइज्जत श्रीमानले गरेर मेरो बुढी बच्चा होइन भनेर मेरो बदनाम गरिसकेपछि त कानुनले मलाई उहाँकै श्रीमती हो भनेर पुष्टि पनि गरेको छ। र श्रीमानसँगै म बसिराख्दाखेरि मलाई श्रीमानले चाहिँ मेरो बच्चा होइन मेरो बुढी होइन त भन्नुभएको थिएन, तर अदालतमा पेपरमा चाहिँ त्यसरी लेखिदिनु हुने, बोलिदिनु हुने, अनि घरमा चाहिँ सँगै बसिदिने, अनि त्यस्तो गरेर चाहिँ अब आफ्नो एक दिन घर परिवार त उहाँलाई अवश्य चाहिन्छ होइन।
घर परिवार त एक दिन जोड्नुहुन्छ होला, सधैँभरि त उहाँ नागो जिन्दगी जीवन जिएर त सधैँभरि त पुग्दैन उहाँलाई, एक दिन त परिवार त अवश्य चाहिन्छ होला। त्यो दिन हेलाको फेला पर्ला, फेलाको फेला परिन्छ होला। अब छोरछोरी पनि हुर्किँदैछ, बढ्दैछ, सधैँभरि उमेर एक्लै नाच्को हुँदैन, एक दिन उहाँ पनि बुढो हुनुहुन्छ होला।
तपाईँसँग त्यत्रो समय बिताउनु भयो होइन,
अब त्यो बेलामा फर्केर आउँदाखेरि अब अहिले हामीलाई जस्तो ट्रिट गर्नुभएको छ त्यो दिन हाम्रो पनि पालोको पैँचो आउन सक्छ।
त्यतिको समय सँगै बिताउनु भयो, बालबच्चाहरू पनि छन् होइन, अरू केटी मान्छे आकर्षित हुनै पर्ने तपाईँको श्रीमानसँग के छ त्यस्तो?
हजुर, त्यस्तो उहाँसँग त्यस्तो खालके उयो पनि छैन। हिजो पनि मलाई एकजना मान्छेले त्यही क्वेसन गर्यो, तपाईँको श्रीमानसँग त्यस्तो खुबी के छ त भनेर मलाई सोध्नु पनि भएको थियो। उहाँको यो एउटा मात्र केटी होइन कि उहाँको फ्यामिली ब्याकग्राउन्डै बुझ्दाखेरि चाहिँ इभन उहाँ मसँग बिहा नगर्नुभन्दा अगाडि पनि उहाँ विभिन्न केटी परस्त्रीसँग चाहिँ परस्त्री गमन पुरुष जिगोलो पुरुष भन्दाखेरि फरक नपर्ला। यो कुरा तपाईँहरूले उहाँको ब्याकग्राउन्ड बुझ्न चाहनुहुन्छ भनेदेखिको तपाईँ कपन एरियामा गएर बुझ्नुहोस् उहाँको पेसा के हो त, उहाँको जिरो लेभलदेखिको उहाँको हिस्ट्री बुझ्दै जानुहोस्, उहाँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा तपाईँले मलाई मात्र होइन क्या, उहाँको साथीभाइलाई अरूलाई पनि सोध्नुहोस् न। श्रीमती हो अहिले मसँग द्वन्द्व छ, उसले त नेगेटिभ कुरा श्रीमानको गरिहाल्छ नि भन्ने खालके छ उहाँलाई होइन। दर्शकहरूलाई पनि त्यही हो, बुढासँग राम्रो छैन, बुढीले नराम्रो कुरा त गरिहाल्छ, खोतल्छ भन्छ। इभन एउटै कोठामा अर्को केटीसँग सुताइराखेको अवस्थामा अर्को केटी मेरो बुढा हो भन्दै गएर पुगेर चाहिँ मेरो श्रीमानलाई रङ्गे हात समातेर चाहिँ ढोका दुइटै केटीलाई भित्र हुल्दिएर चाहिँ बाहिरबाट चुक्लाएर भाग्ने श्रीमान अब कतिचोटि चाहिँ म फिर्ता ल्याउने, कतिचोटि चाहिँ नुहाएर फिर्ता ल्याउने। हामी पनि कोही केटासँग एक रात बस्यो भने घर फर्केर आउँदा मेरो श्रीमानले मलाई भित्र हुन्छ त, मैले त पटक पटक उहाँलाई बौद्ध चौकीमा गौशाला चौकीमा चाहिँ अब आइन्दा म यस्तो गर्दिनँ, सबै गल्ती मेरो हो, अरू केटीको दोष छैन, मेरो गल्तीको कारण अब आइन्दा म मेरो श्रीमती बालबच्चा लगेर पाल्छु, राख्छु, खाना लाउनु दिन्छु, अरू केटीलाई दोष नदिउँ, मैले रिसको झोकमा तिमीलाई दिने मान्छेसँग मैले जोडेँ, त्यो मैले रिसमा बोलेको हो, अब आइन्दा त्यस्तो गल्ती गर्ने छैन, खाना लाउन दिन्छु, म लग्छु भनेर काज गरेर पटक पटक ल्याउने, तर श्रीमान त केटी नैसँग सुत्न जाने पटक पटक। अब केटीसँग सुतेर आइसकेपछि उहाँलाई त केटीको खाँचो छैन, श्रीमतीको खाँचो छैन। अब मसँग आएर त उहाँसँग एड्स पनि लागेको हुनसक्छ, मैले त त्यति सजिलो त सम्बन्ध राख्न पनि दिनु भयो नि त। उहाँ चाहिँ दुनियाँ थोक गरेर आउने, अनि फेरि आएर चाहिँ म कोहीसँग सुतेको छैन भन्ने, जबकि मलाई सबै कुरा थाहा भइसकेको छ होइन।
हजुरलाई तपाईँको श्रीमानको क्यारेक्टर त्यस्तो हो भन्ने थाहा भएको चाहिँ कति वर्ष भयो?
हजुर, यो चाहिँ कस्तो भने मैले बिहे गरेको 3 महिनामा मेरो श्रीमान अर्को केटी एकजना महिलासँग चाहिँ शारीरिक सम्बन्ध राखेर होटेलमा रात बिताइसकेपछि मेरो श्रीमान फर्केर आउन सक्नु भएन घर। त्यसकारण उहाँ भागेको भागेको हुनुभयो। छोरी 8 महिनाको पेटमा हुँदासम्म उहाँ नआइसकेपछि मैले सिधै कोर्टमा नाता कायमको मुद्दा हालेँ। मलाई त मेरो श्रीमानले त वान नाइट स्टे केटी भन्नुभयो, कुनै पनि होटेलमा हामी रात गएको छैनौँ। म उहाँको घरमा जाँदाखेरि उहाँ विवाहित पनि हुनुहुन्न, नन्द पनि हुन्छ, देवर पनि हुन्छ, अनि उहाँको श्रीमती पनि थिएन। उहाँको फेसबुक फलो गर्नुहोस्, उहाँको श्रीमती भन्ने जेठी श्रीमती मणिमा शाह शेर्पा भनेर प्रचार गरिराख्नुहुन्छ। त्यो केटीसँग मेरो कुरा भइसकेको छ, म उसको श्रीमती होइन, मैले त्यो केटासँग बिहे गरेको छैन भन्नुहुन्छ। तर उहाँले पटक पटक चाहिँ मेरो बुढी हो, मेरो बुढी हो भन्छ। जो सम्बन्धित महिलाले म उसको श्रीमती होइन भन्नुहुन्छ, उहाँहरू लिभिङ टुगेदर 3 वर्ष बस्नुभएको थियो। अहिलेसम्म 6-7 वटा केटीसँग चाहिँ लिभिङ टुगेदर बसिसक्नु भएको छ। उहाँले चाहिँ कस्तो भने पैसाको निम्ति उहाँ काठमाडौँमा उहाँले धनी मानी केटी, पैसा भएको केटी, आइडी भएको केटीहरूलाई चाहिँ यसरी नै लिभिङ टुगेदर बस्दै जीविकोपार्जन काठमाडौँमा बाँच्ने उपाय उहाँको त्यो।
उहाँको पेसा नै त्यही हो भन्न खोज्नु हजुरले।
हजुर, उहाँ कुनै पनि बिजनेस गर्नुहुन्न र उहाँ चाहिँ पैसा कसरी कमाउनुहुन्छ त? उहाँलाई उहाँको टप टु बटम के अरे ब्रान्डेड चल्छ होइन, घरमा
हजुरले बिहा गर्नुभन्दा पहिला थाहा थिएन?
यो कुरा थाहा थिएन। र मेरो छोरी पेटमा आइसकेपछि चाहिँ उहाँको साथीभाइले मलाई फोन गरी गरी हामीलाई यो कुरा एक दिन अवश्य हुन्छ, घटना हुन्छ भन्ने कुरा थाहा थियो। तपाईँलाई एक्लै पारेर, एक्लै मौका पारेर चाहिँ तपाईँलाई यो कुरा उसको चरित्रको बारेमा चाहिँ भनिदिन चाहन्थ्यौँ, तर हामीले कहिले पनि तपाईँलाई एक्लै भेटेनौँ, मौकै पाएन भनेर उहाँको धेरै साथीहरूले मलाई भन्नुभयो।
हजुरले अहिले भन्नुभयो नि महिलाभन्दा के अरे पुरुषभन्दा महिला बढी पीडित छन् भनेर भन्नुभयो होइन।
जबकि हजुर हजुर हजुर
तर एउटा अध्ययनले चाहिँ के देखाएको छ भन्दा, एउटा इन्टरनेसनल एउटा अध्ययनले चाहिँ के देखाएको छ भन्दाखेरि महिलाभन्दा पुरुषहरू बढी पीडित छन्।
हजुर
तर पुरुषहरू चाहिँ समाजको डरले गर्दा बच्चैदेखि स्कुलिङ के गरे हुन्छ भन्दा पुरुषलाई त बलियो होस् त साहसी होस् भनेर स्कुलिङ गरे हुन्छ नि, त्यो डरले गर्दा समाजमा लाज हुन्छ भनेर पुरुषहरू बाहिर आउँदैनन्।
हजुर हजुर
महिलाहरूले सानो कुरा पायो भने पनि त्यसलाई पहाड बनाउँछन् भनेर तपाईँको दर्शकहरूले पनि कमेन्टमा एकदम धेरै भन्नुहुन्छ, के भन्नुहुन्छ त्यो विषयमा?
होइन, हजुर होइन, यसलाई म मान्न चाहन्न, किनकि छोरी मान्छेले यति धेरै अन्याय अत्याचार सहन्छन्, सकेसम्म आफ्नो घरको बेइज्जत, आफ्नो इज्जत बेइज्जत हुन्छ भनेर बदनाम हुन्छ, आफ्नो घरपट्टि मात्र नभएर माइती सबै कुरा सम्झिनु, बाउ आमा परिवार आफन्त नाताहरू सबै सम्झेर यति अन्याय अत्याचार भोगेर बस्छन्, यति सहनशील हुन्छ नि। जब मान्छे महिला अतिबाट चार भइसकेपछि बल्ल मान्छे बाहिर आउने रहेछ कि, त्यो कुरा म आफैले स्वयं भएको कारणले गर्दाखेरि यो चाहिँ म मान्न चाहन्छु।
जयलाई के भन्नुहुन्छ यो प्रश्नमा?
तपाईँले कुरा गर्नुभएको।
ए मैले भर्खर भनेको प्रश्नमा रिपिट गर्नुपर्छ।
पुरुष पीडित छन् भन्ने कुरामा
हजुरको महिलाभन्दा पुरुष बढी पीडित छन् भित्रभित्रै, तर पुरुषहरू चाहिँ बाहिर आएर भन्न सक्दैन, लाज हुन्छ भनेर महिला चाहिँ सानो कुरालाई पनि ठुलो बनाउँछन् भन्नुभएको छ।
लाज हुन्छ भनेर पनि होला होइन। अर्को कुरो के छ भने पुरुष पीडित छ भने हाम्रो यहाँ देशको कानुनले, चौकीले, अदालतले सुन्दैन। मैले मेरो साथीहरूले कैयौँ चिज भोगेको छ होइन, त्यो चिजमा अब त्यो उनीहरूको प्राइभेट नाम भनिदिन नि भएन होइन। मेरो छर छिमेकमा जस्तै अब मेरो साथीभाइमा पनि त्यस्तो घटनाहरू भएको छ। उदाहरणको लागि होइन, एउटा मेरो साथी थियो थानरोडमा होइन, ऊ विवाहित मान्छे हो कि, अनि उहाँको अब म नाम भन्दिनँ, जस्तै त्यहाँको मान्छेहरूलाई थाहा छ त्यो कुरो होइन।
हजुर,
अनि उहाँको श्रीमतीले के गर्नुहुन्थ्यो भने जस्तै कोही केटा भयो भने त्यो केटाको नाम फोनमा चाहिँ होइन केटीको नाममा सेभ गरेर हुँदो रहेछ कि, जस्तै
मेरो श्रीमानले पनि स्टिल अहिले एउटा जुन केटी छ उसको एकजना दाईको नाममा सेभ गरिराख्नु भएको छ कि, हामीले हेरिरहेको छु कि मेरो श्रीमानले नै त्यो जुन केटी मेरो श्रीमानको कोठामा आएर शारीरिक सम्बन्ध राखेर दुई चार रात बसेर जाने त्यो महिलाको नाम एउटा केटाको नाममा नम्बर सेभ गर्नुभएको छ।
केटाले गर्ला होइन,
यो कुरा हामीले प्रुफै गरिसकेको छौँ।
दुईतिर त्यसो
जबकि जुन कुरा केही हद मात्र 5-10% पुरुष पीडित पनि छन्, त्यस्तो खालको अन्याय अत्याचार गरेर महिलाहरूले आफ्नो श्रीमानलाई के अरे शोषण पनि गरिरहेको छ, त्यो केही पर्सेन्ट व्यक्तिहरू छन् के महिला, सबै महिला पीडितै मात्र पनि भन्न खोजेको होइन।
होइन, नारीहरूले भन्दा पनि उसो प्रश्न जवाब दिइहाल्छु। अनि त्यो जस्तै मैले उदाहरणको लागि होइन, त्यो केटाको नाम करण थियो भने त्यो म सेभ चाहिँ करुणा भनेर रहेछ कि, यो सत्य घटनामा आधारित कुरा गर्दैछु।
मैले मेरै श्रीमानको बिहा गरेको 3 महिनामा ए भनेर सेरा नोभेम्बर भनेर एउटा केटीको जुन केटीसँग कल डिटेल्स हेर्दाखेरि सबैभन्दा टप कल उहाँ के सेरा नोभेम्बर भनेर सेभ गर्नुभएको रहेछ के। अनि एउटा एक्स्ट्रा फोन पनि लुकाएर सिम लुकाएर राख्नु भएको छ होइन, त्यो आधा सेट ए भनेर सेभ गर्नु छ। यो चाहिँ कस्तो खालको नम्बर रहेछ त भनेर कल ब्याक गर्दाखेरि त केटी पो रहेछ। अनि तिमी को भन्दाखेरि त म उसको बुढी रे क्या, अब हुन्छ म घरमा छु बुढासँग है, नन्ददेव पनि घरमा छ। अनि फोन गरेर सोद्धाखेरि म सोनाम शेर्पाको बुढी हो भनेर भन्नुहुन्छ। भनेपछि तिमी चाहिँ कस्तो खालको बुढी त, ल आउन त, बुढी भए त घरमा आउनु पनि, म त बुढी घरमै छु, अनि तिमीलाई चाहिँ कहाँ राखेको छ त भन्दाखेरि त त्यो केटीले मलाई तथा आना मन परी बोलेर के भन्यो भने के अरे कहाँ हो तेरो कोठा पत्ता लगा, तिमीहरू दुइटा कहाँ छस् भन्दै हप्काउँछ। जबकि ऊ बुढी अरे भनेपछि उसको बुढो कहाँ छ भन्ने कुरा त थाहा हुनु पऱ्यो नि त, कोठा त देख्नु पऱ्यो नि त। मलाई नै उल्टै टर्चर गरेर कहाँ छ अरे मेरो बुढासँग त्यही कुरामा झगडा झगडा गरेपछि एउटा हायतको फ्लेभर्स क्याफेमा हामी 6 दिन पछाडि त्यो भेट भयो मेरो बुढासँग, लुकेर भागे भागे। त्यो केटीको मेरो फोनमा फोन आउँदाखेरि मैले मेरो श्रीमानलाई दिँदा के गर्नुभयो भने ल तपाईँको बुढीले बोल भनेर फोन दिँदाखेरि त हेलो म मिटिङमा छु, एकछिनपछि कल गर्छु, मैले तपाईँलाई चिन्न, को बोल्नुभएको अरे क्या। अब जब कि उहाँले चिनेकै मान्छेलाई पनि चिनिनँ भनेर वान वे बोलेर थपक्क राखिदिनु भयो क्या। त्यतिसम्म कन्फ्युज बनाउन सक्ने क्षमता हुन्छ पुरुषसँग भनेपछि मिटिङमा छु अरे। अब बुढीसँग त्यत्रो महाभारत चलिरहेछ, बोतल हानाहान गिलास हानाहान परिरहेछ, मिटिङमा छु अरे।
भनेपछि
कति राम्रोसँगले उहाँले एन्सर दिएर उहाँलाई कुल बनाइदिनु भयो क्या उहाँलाई त।
अब हजुरको
त्यस्तो खालको समेत मैले फेस गरेको छु। त्यस्तो हुन्छ मेरो श्रीमान त्यस्तो हुनुहुन्थ्यो, त्यो कारण मैले भोगेको कुरा यथार्थ भनेको कि।
जस्तै उहाँले भन्नु त्यस्तो पुरुष पनि हुन्छन्। अघि तिमीले सोधेको प्रश्नमा आउँदै थिएँ, त्यो सत्य घटना है त्यो, अनि थानकोटमा भएको घटना।
हजुर,
मैले उदाहरणको लागि मैले नाम चाहिँ नभन्नु होइन, जस्तै उदाहरणको लागि करण नाम थियो भने त्यो केटाको करुणा भनेर सेभ थियो। अनि त्यो केटालाई थाहा नै थिएन वर्षौँसम्म, उनीहरू त्यो उसको श्रीमतीको चाहिँ उसँग अफेयर रहेछ होइन। अनि पछि त्यो केटोले उसको श्रीमतीलाई त्यो मान्छेसँग रेड ह्यान्ड पक्ड्यो, रेड ह्यान्ड पक्ड्यो। त्यो केटा एकदमै त्यो अब सक भयो नि त, घरमा रोएर बसिरहेको थियो, त्यहाँ झगडा भयो उनीहरूको होइन, त्यहाँ भयङ्कर त्यहाँ ऊ झगडा भयो, त्यो सबले थाहा पाउने गरी पनि झगडा भयो। अनि लगभग आधा घन्टापछि होइन त्यो केटा रोएर बसिरहेको थियो घरमा होइन, पुलिसहरू आयो होइन, पुलिसहरू आएर त्यो उल्टो त्यो केटालाई लिएर गयो कि चौकीमा गयो, हामी पनि गयो। अनि त्यसपछि अनि त्यहाँ अब त्यो जुन केटी हुनुहुन्छ उहाँले त्यो पुलिस प्रहरीमा एउटा असै हुनुहुन्थ्यो, लेडिज असै। अनि त्यसपछि अनि अर्को एउटा प्रहरीकै बुढी, त्यो चाहिँ प्रहरी जवान भनौँ न, उसको बुढी अनि त्यो र त्यो असै उनीहरूको साथी त्यो जसले त्यो भेट्यो नि त्यो केटी, अनि उनीहरू पहिल्यै सेटिङ गरेर पुलिसहरूले गएर उल्टो त्यो केटालाई समायो कि, समाएर महिला हिंसा गर्ने भनेर त्यहाँ पुरा त्यहाँ चौकीमा यति त्यो उसलाई ऊ बदनाम गर्ने प्रयास गरियो, यति ह्यारेसमेन्ट गरियो होइन, त्यो मान्छेलाई मर्नु भयो कि बाँच्नु भयो त? उल्टो आफैले थाहा पाउनु छ, रेड ह्यान्ड भेट्नु छ, उल्टो पुलिसले घरमा आएर उल्टो त्यो केटालाई लगेर त महिला हिंसा गर्ने कालीमाटी महिला सेलमा लगिदिउँ भनेर त्यहाँ धम्की हान्नु थाल्यो। फेरि महिला सेल कालीमाटीमा यति डेन्जर छ होइन, म एकचोटि परेको छु, मलाई एकजनाले लगाएको थियो, तर मेरो गल्ती केही पनि थिएन त्यहाँ। अब होइन त्यहाँ जस्तै यस्तो मेच भयो होइन, महिला सेल पछि म एउटा कुरोमा आइहाल्छु। जस्तै म मेच भएँ, त्यो यस्तो मेच होइन कि त्यो लामो काठको मेच हुन्छ नि, त्यहाँ राखिरहेको थियो। अनि एकजना महिला डिएसपी हो कि इन्सपेक्टर, अब बेसी धेरै वर्ष अगाडिको कुरो है, 9-10 वर्ष भयो। अनि त्यसपछि अनि यति कुट्छ त्यहाँ होइन, महिला सेलमा केटाहरूको कुरै सुनिँदैन कि होइन, यस्तो के अरे घ्याममा हानिहाल्छ कि, बोल्छ बढी बोल्छ पिटिहाल्छ। अनि के के सोध्छ नि चुप लाएर बस्यो नि, फेरि अर्को आइसक्छ किन बोलिनस् भन्छ। अनि त्यो खासमा यसो हो, म गएको होइन, फेरि बढी बोल्छस्, म आफूले भएको घटना, फेरि चुप लगाएर बसेँ। म त फेरि फिल्म खेलिसकेको चिन्ने भइसकेको थियो नि त, त्यो बेला 9-10 वर्ष अगाडि पनि मैले लगभग लगभग 15-20 वटा फिल्म त खेलिसकेको थिएँ। हिट हिट गीत के अरे बस तनमा बस मनमा, वारी जमुना पारी जमुना, मनकै गीत त्यो हिट भइसकेको थियो, कर्णवीर सुपर हिट भइसकेको थियो, राजु राजा राम बारो धुम सब आइसकेको थियो नि त। मतलब अरू पुलिसहरू पनि मलाई धेरै माया गर्थ्यो कि, यो बिचरा भन्ने टाइपको हुन्थ्यो कि। भने मतलब पुरुषहरूलाई नि टेन्सन चाहिँ छ कि, महिला सेल चाहिँ अब हामीले पुरुष सेल बनाउनु पऱ्यो कि।
तपाईँलाई पुलिसले त्यसरी कुट्दै गर्दा क्यामेरा कहाँ छ, म सुटिङमा छु भन्ने लागेन तपाईँ?
होइन त्यहाँ चाहिँ मलाई सबभन्दा होइन डेन्जर चाहिँ के लागेको थियो नि नेपालको त्यो बेलासम्म अलि अहिले जस्तो मिडिया थिएन, अहिले जस्तो युट्युब हुने भयो नि त म होइन पुरा भाइरल भइसक्थेँ।
भनेपछि हजुर पनि अहिले त 10 वर्ष पहिले भाइरल भइसक्नु रहेछ, फिल्म खेल्न त बढी भाइरल युट्युबले बनाउनु रहेछ नि।
युट्युबले बनाउँछ अहिले। मैले 118वटा फिल्म खेलेँ होइन, 118वटा फिल्म खेल्दा मलाई जति चिन्यो अहिले युट्युबको त्यो then पनि भन्छु होइन, उहाँलाई पनि चिन्छ नि त।
हजुर,
एउटा यो युट्युबको अहिले अनलाइनहरूको एकदम then हो। अनि एउटा सानो अब यो प्रश्न टुङ्गाइदिइहाल्छु यो प्रश्नमा, अहिले उहाँले एउटा डराएर कुरा गर्नुभयो नि त, अब खै त कता कता सुतेर आउँछ मलाई त एड्स लाग्ला भने डर लाग्यो भन्नुभयो नि त। त्यसको लागि चाहिँ म के
त्यो त आफू सचेत त हुनु पर्यो नि। श्रीमान नै भए पनि आफ्नो शरीर त्यति सजिलोले सुल्पिन सक्ने अवस्था थिएन।
त्यसको लागि चाहिँ म एउटा मेरो सल्लाह, कन्डम लगाउँ एड्स भगाउँ।
हेमाजी, तपाईँको सम्बन्धको कुरा गर्दै गर्दा कसैले देखेको छ भन्नुभएको थियो नि, श्रीमानले अरू केटीसँग शारीरिक सम्बन्ध राखेको कुरा गर्नुभयो, तपाईँले देख्नुभयो?
हजुर, मैले त अब केटीहरूले सबैले मलाई 4 जना केटीले त मलाई फोनै गरेर हामीले पनि यसरी बसेपछि चाहिँ विभिन्न केटीहरूसँग रङ्गहात पक्रेर छोडेको भनेर मेरो श्रीमानलाई दुईचोटि पक्रेको हो नि त, पक्रेको पनि हजुर समातेरै।
देखेरै पक्रिनु भयो।
अनि केटीलाई त समातेर थुनेको पनि हो। र अब आइन्दा छोरी पेटमा थियो, अब आइन्दा हिँड्दिनँ, मलाई थाहा थिएन तिमी बुढी हो भनेर। र डिसेम्बर 2016 तपाईँहरू त्यहाँ ढड्डामा गएर पनि हेर्न सक्नुहुन्छ, 2016 को डिसेम्बर 2 मा त्यो केटीलाई अब आइन्दा उसको श्रीमती हो, अब आइन्दा त्यो केटासँग हिँड्ने होइन भनेर पेपर गराएर छोडेको छ। तर पनि मेरो श्रीमानले लुकी छिपी त्यो केटीलाई म तिमीलाई बिहा गर्नु, तिमीसँग बस्ने हो, त्यसले मलाई फसाएको, त्यो केटीको पेटभित्र भएको बच्चा मेरो होइन भन्ने बाहिर बाहिर बसेर म्यासेज गर्ने, फोन गर्ने, कुरा गर्ने गरिरहन्थे। ती महिला अहिले अमेरिकामा छिन्। ती महिला पनि त्यस्तै पेसेवर केटी भएको कारणले गर्दा उहाँहरूलाई त्यो जोडी मिलेको हुनुपर्छ।
तपाईँले आफ्नो श्रीमानलाई एचआइभी छ, एड्स छ, यता त्यता भनेर तपाईँसँग होइन होइन होइन
दुईचोटि मैले एड्स परीक्षण गरेको महिला भनेपछि अब दुईचोटि के, एकचोटि होइन, 4 महिना र 6 महिना, जस्तै 11 महिनाको बिचमा 2 टाइम्स मैले आफै शङ्कास्पद भएर मैले परीक्षण गरेको छु।
हजुर,
मेरो श्रीमानलाई त समार लगेर एड्स चेक गराउने सम्भावनै भएन होइन। उहाँ त अब उहाँलाई फिल लाग्थ्यो नि त।
उहाँ कहाँ हुनुहुन्छ अहिले चाहिँ?
उहाँ यतै अब मजाले एउटा महिलासँग मजाले रुममा लुकाएर, अहिले बसेको रुम पनि मेरो होइन, भाइ बहिनीको भन्नुहुन्थ्यो, अहिले सबै सारा संसार दुनियाँलाई थाहा भइसक्यो कि हुँदैन हुँदैन।
हजुरहरूसँग कुराकानी चाहिँ हुन्छ, कन्ट्याक्ट चाहिँ अहिले हुन्छ राम्रोसँग?
अब कसरी कुराकानी होइन, उहाँसँग केटी चेपेर आफ्नो छोरछोरी चेप्न नसक्ने, तरुनी चेपेर न्यानो काखमा एउटा महिला चेपेर बसिरहनु भएको छ, दुईवटा बच्चा चेप्न गाह्रो भयो उहाँलाई। अब उहाँलाई गाह्रो छ नि त, फोन उठायो भने फेरि उहाँको टाउकोमा भएको रौँ एउटा पनि नरहन सक्छ होइन, ती महिलाको कारण।
हजुरले
त्यसकारण जे होस् अलिक तरुनी हुन्छ नि, म चाहिँ 35 वर्ष भएँ, त्यसकारण उहाँलाई अलिक तरुनी तरुनी भर्खरकै हुँदैछ। अब छोरी पनि बढेछ, चाह्यो भने उहाँले यही छोरीलाई पनि रेप गर्न सक्ने टाइपको व्यक्ति हुन्छ। छोरी चेली उहाँको घरमा राखेर जोगाउन अलिक मुस्किल छ। उहाँ मात्र नभएर उहाँको पारिवारिक वातावरण इन्भाइरोमेन्ट चाहिँ त्यस्तो खालके छ।
तपाईँले छ नि, तपाईँले चाहिँ एचआइभी एड्सको कुरा गर्दै गर्दाखेरि अनि तपाईँले त्यो भनेर त्यो आरोप लाउँदै गर्दा अनि त्यही कारणले चाहिँ अब शरीर सजिलै दिन सकिन्न नि त भनेर हामी सामु नै भन्दै हुनुहुन्छ भनेपछि होइन, त्यो भनेको कारणले अरू केटी रोजेर जानुभयो होला नि त,
यो कुरा तपाईँहरूले जहाँ गएर बोल्दा सोद्धा पनि हुन्छ। त्यति सस्तो छैन नि त, छोरीचेलीको शरीर त सस्तो त हुँदैन नि। जति मान्छेले होइन, उहाँ त मलाई बिहे गर्नुभन्दा अगाडि उहाँ त त्यो क्यारेक्टरकै मान्छे हुनुहुन्थ्यो। तैपनि मेरै साथी थ्रु चाहिँ उहाँको साथीलाई बोलाएर ल मेरो श्रीमानलाई फोन हान भनेर हामी स्वयं सँगै बस्यौँ। ल मेरो श्रीमानको साथीलाई ल्याएर ल मेरो बुढालाई फोन हान त भनेर फोन हान्नु लाग्दा श्रीमानले फोन उठाएर ए डाँडातिर केटीसँग पो छु है म त भन्नुहुन्छ। सुन्ने फेरि श्रीमती साइडमा बसेर मजाले केटी लिएर यसो डाँडातिर हावा खाँदैछ दाइ, म त यसो घुमाउनु ल्याएको 1-2 घन्टा भनेर भन्नुहुन्छ। भनेपछि उहाँ त राम्रै पेसामा लाग्नु भएको रहेछ।
भनेपछि तपाईँको पहिलो बाबु पेटमा 8 महिनाको हुँदा थाहा पाउनु भएको तपाईँले।
यो छोरी मेरो हो, मेरो श्री होइन, छोरी 3 महिनाको पेटमा हुँदाखेरि, बिहा गरेको 3 महिना हुँदा, यो छोरी पेटमा 2 महिना हुँदाखेरि मेरो श्रीमान त्यसरी विभिन्न परिस्थितिसँग चाहिँ म त अर्काको बुढी पनि नछोड्ने, कोही पनि नछोड्ने, जोसँग पैसाको लागि जे पनि उहाँ सुम्पिन तयार के, त्यस्तो खालको हुन्छ।
अनि दोस्रो चाहिँ फेरि किन? अहिले
र त्यो व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ जस घर परिवार उहाँलाई चाहिएन, त्यस्तो हिसाबले उहाँ हिँडिरहनुहुन्थ्यो।
त हजुरको दुईजना बच्चा हुनुहुन्छ होइन?
हजुर
अनि पहिलो बच्चा हुँदै तपाईँले त्यति नराम्रो हुन्छ भन्ने थाहा पाएपछि फेरि अर्को बच्चा चाहिँ किन पाउनु भएको त?
हो त नि, मलाई चाहिँ उहाँले बिहा गरेर उहाँले मलाई सुताउनु भएको त, मैले उहाँलाई सुताएको होइन त, बच्चा त मैले।
हजुरलाई त पहिल्यै थाहा थियो त, हजुरको पहिलो बच्चै हुँदाखेरि हजुरलाई थाहा भएको, फेरि अर्को बच्चा चाहिँ तपाईँले किन पाउनुभयो?
हजुर अनि तर उहाँले त बाहिर दर्शक, त्यो त म मेरो छोरी जन्मिसकेपछि के अरे यो छोरी भइसकेपछि पिरियड हुनुपर्ने हो नि त होइन, पिरियडै नभइकन त्यो छोरा चाहिँ अब हामी साथमै थियौँ, सँगै थियौँ होइन, बुढाबुढीकै हिसाबले राम्रोसँगले बसिराखेको थियौँ।
किन सुत्या त पहिलो बच्चा पाउने बित्तिकै?
त्यो बेलामा यो बच्चा हुँदा हुँदै अब हामी सँगै घरमै थियौँ नि त, उहाँले त बाहिर दर्शन लाग्नु वान नाइट स्टे गर्दाखेरि चाहिँ बच्चा जन्मेको म फसेको भन्नुभएको छ, सँगै नै थियौँ, त्यस कारणले बच्चा जन्मेको सँगै नै छौँ। बच्चालाई मेरो बच्चा पनि होइन भनेको छैन, उसले बाहिर मात्र मान्छेलाई कन्फ्युज गराएर भनेको नि त, हामी त घरमै थियौँ र त अर्को बच्चा बस्यो। अब मैले त्यो बच्चा प्रेग्नेन्सी भन्ने कुरा थाहै भएन, त्यो प्रेग्नेन्सी भएको केही दिन थाहा नपाउँदै उहाँले मलाई के अरे धरानमा बसेको बुढीले खाना लाउँदैन घरबाट निकाल्यो भनेर मुद्दा हाल्नुभयो। र कारणवश मैले त्यो बच्चा किन एबोर्सन गर्न पाइनँ भन्ने कुरा तपाईँलाई म यहाँ जानकारी गराउँदैछु। त्यो बच्चा एउटै बच्चा पाल्न सकेको छैन, दुःख पाइरहेछ, बुढाले हेरेको छैन, वास्ता गरेको छैन, त्यो बच्चा नजन्माउनु पर्थ्यो, एबोर्सन गर्दै भइहाल्थ्यो नि, हरेक कुरा थियो, मेडिसिन खाँदा हुन्थ्यो। तर मेरो श्रीमानको देवरले मलाई ब्ल्याकमेल गरेर रेकर्ड गरिएको थियो कि दोस्रो बच्चा छ त्यसको पेटमा, यदि त्यो बच्चा फाल्यो भने त्यसलाई ज्यानमारा केस हालेर फसाउने हो भन्ने कुरा हामीले पायौँ। त्यो पाइसकेपछि त्यो अडियो लगेर मैले न्यायाधीशलाई दिएँ, तिम्रो बुढाले काठमाडौँमा बस्ने मान्छेले यस्तो ठाउँमा यहाँसम्म ल्याएर मुद्दा हालेर दुःख दियो भने त्यो फटा व्यक्तिले भोलि तिमीलाई दुःख दिन सक्छ, हैरान हुन्छ, यो बच्चा तिमीले एबोर्सन गराउनु मिल्दैन, त्यसकारण जस्तो सक्दो दुःख सुख कसरी हुन्छ बच्चा जन्माउनु, प्रहरी र न्यायाधीशले बच्चा फाल भनेर आदेश गर्न मिल्दैन र भन्न मिल्दैन। यो कुरा अब तिम्रो बुढाको त्यो उसको व्यवहार हुन्छ नि, उसको क्रियाकलाप अनुसार तिमीलाई दुःखै दिने नियत एकदम चोरी केस हाल्ने के, आफू स्कुटर कुदाएर हिँड्ने अनि उसको भाइलाई चाहिँ प्रयोग गरेर चाहिँ उजुरी हाल्न, मेरो दाइ पनि गायब गरायो, मेरो दाइलाई बेहोस बनाएर चाहिँ गर्भवती भई भाउजू होइन, मेरो भाउजू पनि होइन,
हजुर मिडियामा आउनुभएको यति लामो समय भइसक्यो, हजुरले यो कुरा पहिला पनि अरू अरू मिडियामा पनि कुरा गरिसक्नु भएको थियो, यो किन भन्नु भएन त हजुरले?
मेरो मुद्दा होइन, मुद्दा चलिरहेको होइन,
हजुरलाई त यो पनि एउटा हजुरको हिसाबले बोल्दा त हजुरलाई त यो पनि पहिले हजुरलाई त एउटा ब्ल्याकमेलिङ भइसकेको रहेछ, किन भन्नु भएन त यति बेरसम्म तपाईँ यति धेरै मिडियामा आउनु?
हजुर यो जानकारी हजुर यो कुरा कस्तो भने बिचमा हाम्रो कन्टिन्युसली अब त्यो मुद्दा खेपिरहेको थियो, मुद्दा चलिरहेको बेलामा एक अर्काले कसैको बदनाम चरित्रता बदनाम गर्न पाइँदैन, त्यस कारणले म मिडियामा आउन मिल्दैन थियो। मुद्दा फैसला नभएर एउटा पेपर नपाएसम्म त मैले सबै कुरा ओकल्न मिलेन नि त। ए
तपाईँले सुरुमै भन्नुभयो मैले मुद्दा जितेँ तर मैले न्याय पाइनँ भन्नुभयो, तपाईँ अब कस्तो न्यायको चाहिँ आशा गर्नुहुन्छ?
हजुर
तपाईँले सुरुमै भन्नुभएको छ याद छ, मैले मुद्दा जितेँ तर मैले न्याय पाएको छैन।
अब मैले हजुर हजुर हजुर
तपाईँको श्रीमानसँग कस्तो न्याय चाहिँ पाइयोस् भनेर तपाईँ एक्सपेक्ट गर्नुहुन्छ?
अब मलाई त मेरो बुढी होइन बच्चा होइन भनेर बेइज्जत गरिसकेको छ नि त। म बाँचुन्जेलसम्म उसैको श्रीमती हुँ भन्ने दर्जा पाएर म उहाँकै घरमा उहाँकै के अरे बालबच्चा उहाँसँगै बसेर उहाँसँग लडेर जुधेर खान म तयार छु। म जुझ्ने पनि हो, जाने हो, लड्ने हो।
अब हजुर एचआइभी लाग्यो भन्नुहुन्छ, उहाँलाई एचआइभी छ भन्नुहुन्छ, एचआइभीको शङ्का गर्नुहुन्छ, फेरि तपाईँ उहाँसँगै बस्छु भन्नुहुन्छ, यो त दुई तरिकाको।
लागेको भनेर भने होइन, लागेको पनि हुनसक्छ। मेरो श्रीमान जिगोलो पुरुष हो, जो केटीसँग पनि छिनछिनमा 5-5 मिनटको फरकमा केटी फेर्दैन, दिनमा 3टा केटीसँग शारीरिक सम्बन्ध राख्दै हिँड्ने हो है। यो कुरा जिगोलो जिगोलो हजुर हजुर
तपाईँ अब फेरि त्यही जोयलो कि के हो, सरी के भन्छ मलाई त भन्न आउँदैन होइन।
पैसा कमाएर ल्याउनुहुन्छ होला नि त उहाँले होइन।
तपाईँ फेरि त्यो क्यारेक्टरलेस तपाईँको भनाइअनुसार तपाईँको शब्दलाई सापट्टि दिँदा क्यारेक्टरलेस भन्नुभयो, तपाईँ फेरि उहाँसँग बस्न चाहनुहुन्छ
हजुर हजुर हजुर। तर उहाँले मेरो इज्जत हराम गरिसकेपछि त अर्को उसको बुढी त अर्काले लाने कुरा हुँदैन, उसको बालबच्चा सहित त अर्काले लगिदियो हुन्थ्यो, मेरो बुढीलाई कसैले लगिदियो भने म 6 लाख रुपियाँ दाइजो समेत दिन्थेँ, मेरो बुढीलाई कसैले बिहा गरिदियो हुन्थ्यो।
लाग्छ तपाईँको श्रीमानले स्वीकार्नुहुन्छ जस्तो लाग्छ अब? किनकि तपाईँले मिडियामा यति धेरै बदनाम गरिसक्नु भयो।
अब उहाँले स्वीकार्नुपर्छ त, म उहाँकै बुढी हो, कानुनले मलाई उहाँको बुढी भन्ने ठड्का स्वीकार्नु त बिहा गर्ने बेलामा त बिहा गरेर लिएर गएर त मेरो बुढी होइन बच्चा होइन भन्न मिल्छ भने उहाँले त स्वीकार्छु स्वीकार्दिनँ, उहाँले त भनिराख्नु म मेरो बुढीसँग त कहाँ बसेर बस्नै सक्दिनँ नि भन्नुभएको छ। कारण के भन्दाखेरि त उहाँसँग अलरेडी महिला छ, त्यस कारणले स्वीकार्ने कुरै हुँदैन।
हजुरको सम्बन्ध भनेको त मनले हुनुपर्छ, कागजको सम्बन्धले के जिन्दगी चल्दैन?
तर हजुर मनले हुँदैन त मेरो जिन्दगी त यसैकै बर्बाद त गर्न पाइँदैन नि त। उसको पनि दिदी बहिनी मलाई 3 वर्ष ल्याएर दिनुहोस् न त, म लगेर 3 वर्षपछि फिर्ता दिन्छु, लान्छ त्यसको बहिनी? लान सक्छ?
जय दाइ के भन्नुहुन्छ यो विषयमा?
लान सक्छ?
के भन्नुहुन्छ यो विषयमा?
म होइन उहाँहरूको प्राइभेट कुरामा म केही बोल्न चाहन्न, किनभने
पारिवारिक कुरा हो यो कुरा। भोलिको दिनमा के हुन्छ, मेरै श्रीमानले के भन्नुहुन्थ्यो भने
अब हजुरले प्राइभेट जय दाइले पनि प्रश्न सोद्धा प्राइभेट भन्नु मिलेन, किनकि यो त पब्लिकमा आइसक्यो, पुरै मिडियामा भाइरल भइसक्यो कुरा हो।
यो बारेमा भन्न सक्छु म।
हेमा श्रेष्ठ भनेपछि सबैलाई थाहा छ होइन,
जस्तै होइन, जस्तै उहाँको अब श्रीमान भन्नुभएको छ, उहाँको श्रीमान र उहाँको प्राइभेटको नै कुरा यो श्रीमान श्रीमतीको कुरो भनेको प्राइभेट नै हुन्छ। अब अहिले मिडियामा आएपछि पब्लिक हो त्यो होइन, त्यो त्यही पनि मिडियामा आए पनि उहाँको प्राइभेट नै कुरा हो।
मिडियामा जबसम्म आउँदैन तबसम्म प्राइभेट हुन्छ।
बरु त्यो हुन्छ नि त्यो टाइम नभए टाइम भएको बढी भएको मान्छेलाई त्यो कमेन्ट गर्ने हुन्छ नि, त्यो मान्छेहरूले त्यो के अरे त्यो कोहीले के भनेर कमेन्ट गरिरहेको हुन्छ, कोहीले के भनेर कमेन्ट गरिरहेको हुन्छ होइन।
हजुरको नजरमा चाहिँ हेमा श्रेष्ठ कस्तो मान्छे जस्तो लाग्छ हजुरलाई? किनकि हजुरले पनि थाहा पाउनु भएको त बच्चालाई काखमा च्यापेर पुलिसको लट्ठी खाँदादेखि चिन्नु भएको रहेछ, त्यही विषयदेखि नै सुरु गर्दा हजुरको नजरमा चाहिँ हेमा श्रेष्ठ कस्तो?
होइन, मैले उहाँलाई लटिकाएको लाइभ देखाएँ होइन, मैले युट्युबमा देखाएको हो होइन। उहाँसँग मेरो भेट भयो आजै हो, पहिलोचोटि
हामीले पनि युट्युबमा देखायौँ।
हजुर
भेट भइरहेको छ होइन। जस्तै मैले युट्युबमा देखाएँ भनेर चिन्न सक्दिनँ। जस्तै म फिल्म खेलिरहेको छु, 118वटा फिल्म खेलेँ, म मान्छे कस्तो छु भने दर्शकलाई थाहा हुन्छ र होइन। म जे छु भित्र छु त्यो त मलाई मात्रै थाहा छ।
एउटा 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 हुन्छ नि युट्युबबाट नि एउटा दर्शकको हिसाबले पनि भन्न सक्नुहुन्छ नि तपाईँलाई कस्तो लाग्छ भन्ने कुरा त व्यक्तिगत भेट्नै पर्छ र दर्शकको हिसाबले।
आन्तरिक उयो त थाहा हुँदैन।
दर्शकको हिसाबले अब दर्शक हिसाबले भन्नुपर्दा म त भिडियो हेरेर कमेन्ट गर्ने टाइपको मान्छे हुन्न, एकदम म छैन म। र एकदमै राम्रो मन परेको कुनै भिडियो छ भने त्यसमा कमेन्ट हान्छु, अथवा एकदम मलाई रिस उठिरहेको छ भने बढी चाहिँ म यो नेताहरूको इन्टरभ्यूमा कमेन्ट हान्छु होइन। अनि जस्तै उहाँहरूको बारेमा चाहिँ जस्तै मैले होइन युट्युबमा हेरेर होइन, मेरो विचारमा चाहिँ होइन यो मिडियामा आएर होइन त्यो एकअर्काले जस्तै उहाँले गर्दा उहाँको बेइज्जत भइरहेछ, उहाँको नि दुई चारवटा कति इन्टरभ्यू आएको छ, उहाँले गर्दा उहाँको बेइज्जत भइरहेछ होइन।
यस्तो हो, बेइज्जत त के भन्छ त, सोनाम शेर्पाकै श्रीमती भन्छ त, बेइज्जत त कसको भएछ? उसैको बुढीको भएको छ नि त, अरू त भएन नि त।
हो, दुईजनाकै हो त्यो बेइज्जत।
अनि मेरोमा त बेइज्जत भएको छ, उसले मेरो बेइज्जत गर्छ भने मैले पनि त सत्य कुरा यथार्थ यस्तो भनेर भनेपछि उसले पनि त वान नाइट स्टे केटी हो भने मेरो श्रीमानले वान नाइट स्टे गर्दाखेरि दुईवटा बच्चा त सायद जन्मिँदैन र यो त कुनै पनि पागलले पनि भन्दैन सक्दैन भनेपछि आफू धेरै राम्रो बनिन खोज्दाखेरि उहाँको टङ स्लिप भयो, वान नाइट स्टे केटी हो भन्नुभयो, मलाई फसाएको हो, म फसेको हो, वान नाइट स्टे सहमतिमा लग्दाखेरि चाहिँ म फसेँ अरे। अनि दोस्रो बच्चा चाहिँ कसरी भयो भन्दा बाटोकोमा बिचबिचमा भेटघाटको क्रममा भयो अरे। कस्तो खालको भेटघाटको क्रममा बच्चा भयो त? श्रीमतीसँग भेटघाटको क्रममा बाटोमा भेट हुन्थ्यो अरे, त्यस भएर अर्को बच्चा पनि बसेको हो अरे के। अब त्यस्तो जवाफ दिनुभएको छ श्रीमानले, सायद त्यस्तो मान्छेको अलिकति अब उहाँको अलिकति
एउटा सानो कुरो सोध्छु है, एउटा मलाई जान्नु मन लाग्यो होइन, तपाईँले के अरे तपाईँको श्रीमान र अर्को केटीलाई लाइभै देख्नुभयो भन्नुभएको थियो नि, त्यो गर्दाखेरि तपाईँ श्रीमानको रियाक्सन कस्तो थियो?
त्यो त त्यो केटीहरू त भेटेको रियाक्सन त चार तलाबाट हाम फालेर भागेको मान्छे के रियाक्सन गर्छ?
ए आज
पुलिसले भेटेन, हजुर पुलिसले भेटेन, 8 महिनाको छोरी पेटमा भइसक्यो, बच्चा निस्किने बेला भइसक्यो, भेटिँदैन। अनि सिधै कोर्टमा एप्लाई गरेर अनि पछि 8 महिनाको भइसकेर छोरी भइसकेपछि प्रहरीले जिम्मा लगाएर मेरो बुढी बच्चा हो, म सुत्केरी गराउँछु लिएर जान्छु भनेर मैले मुद्दा हालिसकेको थिएँ, लिएर गएर चाहिँ सँगै राख्नु भएको थियो, सँगै बसेका थियो।
यो चाहिँ मैले किन सोधेँ भने होइन, मलाई सानो एउटा अनुभव पहिला होइन, हाम्रो एसबी डान्स एकाडेमी सेन्टर भन्ने थियो थानरोडमा,
मलाई धेरै नै फकाउनु भएको थियो म्यासेजहरू गरेर।
अनि त्यसलाई मैले फिल्म खेलाएको थिइनँ। अनि एउटा लक्ष्मी भन्ने केटी थियो होइन, अनि मेरो चाहिँ बच्चादेखि कपाल फुलाएको थियो कि, सानोदेखि कपाल फुल्ने, अनि त्यो लक्ष्मी भन्नेले चाहिँ माया गरेर मेरो हाम्रो अफिसमा त्यो सोफामा म त्यति पल्टिरहेको थिएँ, दिउँसो रिहर्सल थिएन, अनि कपाल फुलाएर चाहिँ टिपिदिउँ भन्यो, टिपिदिउँ भनेपछि टिपिदियो भने, अनि सुतेर टिपिरहेको थियो, अनि ड्राइङ त्यो ढोका खोल्यो है। एउटा कुन चाहिँ मेरो साथी छुच्केले चाहिँ घरमा फोन गर्दैछु कि, मेरो घरभन्दा फोन कल्चर थियो। अनि त्यसपछि अलिक सानै उमेरमा त सानै उमेरमा बिहा भयो नि त, ड्राइङ त ढोका खोल्ने पनि त्यो लाता हालेर क्या, ड्राइङ ढोका खोल्ने यसो हेरेन मिना रहेछ क्या, म ढाका हेरेन, मैले निलो पहेँलो कालो एकैचोटि देखेँ। मैले एउटा रमाइलो लाइफ भन्थेँ, माहौल नतातोस् भनेर। अरू
अनि हेमाजी, जस्तो नि तपाईँको श्रीमानसँगको सम्बन्धको कुरा आए, अरू अब प्रहरीले कुटेको विभिन्न समयमा अब विभिन्न तरिकाले सामाजिक सञ्जाल तातिरह्यो।
हजुर हजुर
अहिले पछिल्लो समयमा फेरि हेमा श्रेष्ठले सामाजिक सञ्जालमा छाइरहनको लागि चाहिँ अब सामाजिक अभियन्ताहरूलाई गाली गर्न थाल्यो भन्ने कुरो आइरहेछ नि,
सामाजिक अभियन्तालाई कहाँ गाली गरेको छ र? मैले गरेको छैन, छैन।
गर्नुभएको छ अरे?
कुन चाहिँ अभियन्तालाई गाली गरेको छ र? गरेको
गाली गरेको छ, हेमाले गाली गर्न थाल्यो भन्ने कुराहरू आइरहेछन्।
होइन, होइन, गलत समाचार।
एक दुईवटा मैले हेरेको थिएँ फेरि
हिजो आउनु
हजुर,
कसको त्यो एउटा थियो नि, त्यो के बोल्ने यस्तो यस्तोहरू बोल्नुहुन्छ नि, के अरे उहाँको नाम पुण्य गौतम।
कुन चाहिँ सार्वजनिक अभिनेता?
पुण्य
ए अब तपाईँहरूको लागि सामाजिक अभियन्ता होला, केही व्यक्तिको लागि हुनसक्छ, मेरो लागि उहाँ त्यस्तो व्यक्ति होइन, सहयोगी व्यक्तिमा पर्नुहुन्न मेरो निम्ति चाहिँ।
फलानु ढिस्काउनु ढिस्काउनु फलानु गर्छ नि।
किनभने दर्शकले फेरि यहाँ भनिहाल्छ हिमाजीलाई त्यत्रो दुःख पर्दा फेरि उहाँले लागि परेर त्यत्रो रकम उठाइदिनु भयो भने त्यो उठाएको रकम त उहाँले लानुभयो त कसरी सामाजिक उहाँ त कस्तो भने मेरो बालबच्चा हामीलाई देखाएर उहाँले बाँच्ने आधार। अब मैले पनि अब मिडियामा उहाँको अब जीविकोपार्जन नै यही रहेछ, किन फ्ल्यास गरिदिनु भन्ने कुरा हिसाबले चाहिँ मैले उहाँलाई त्यो गर्न चाहिनँ, भन्दिनँ चाहिनँ। जस उहाँको जीवन त्यसरी चल्छ भनौँ न, अर्कालाई देखाएर जस आफू पेट पाल्ने त्यो बहाना हो। अनि त्यो भएको कारण बुझिसकेपछि मैले मिडियामा मलाई सहयोग जरुरत छैन, मलाई रोकिदिनु होला, जुन सहयोग मैले पाउँदिनँ भने मलाई सहयोग नगरिदिनु होला भनेर मैले स्टप पनि गरिसकेको हो। पछि पछि मेरै न्युमा गरेर बोलाउने भेट्ने अनि हिमालय दिने भनेको रकम आफैले अन्य व्यक्ति फेरि त्यस्तै मान्छे उभ्याएर देखाएर गोजीमा खल्ती भर्न थालिसकेपछि त्यहाँ अलिकति विवाद आएको थियो। त्यो कुरा अब त्यतिकै सर्ट आउट पनि भइसक्यो भनौँ न। फेरि मुख्य योजनाकार हो भनेर पुरै चर्चा परिचर्चा गरेर चाहिँ कसरी हिमालाई सिद्ध्याउने, कसरी हिमा चाहिँ नराम्रो केटी हो भन्ने कुरा चाहिँ दर्शकको सामुन्ने चाहिँ गाली र ताली ओइरेर चाहिँ म चर्चामा आउन पाए हुन्थ्यो भन्ने हिसाबले लागि पर्नुभयो। हिमाको नराम्रो कर्तुतहरू चाहिँ बाहिर ल्याउनु पर्यो, तपाईँहरू त त्यस्तो पत्रकारिता गर्नुहोस् न, खोजी खोजी हिमाको चाहिँ के के चाहिँ नराम्रो छ त त्यो खोजी खोजी फ्ल्यास गर्नुपर्छ भन्नुभयो भनेर सल्लाह गरेको अडियो पनि बाहिर आइसक्यो। के भन्दाखेरि उहाँ मसँग सँगसँगै छेउछेउमा उभिएर मसँगै इन्टरभ्यू दिन नपाइसकेपछि र झुटो फेक इन्टरभ्यू दिँदै बनाउँदै हिँडिसकेपछि मैले एउटा एकल फोन गरेको थिएँ उहाँलाई, दाइ तपाईँको इन्टरभ्यूले मलाई असर पर्यो, त्यही तपाईँहरू झुटो इन्टरभ्यू बोल्नु हुँदो रहेछ, झुटो इन्टरभ्यू दिनु भइरहेछ, सिडिओ साहबले त अनि मलाई के अरे थुप्रै महिलाहरू पनि त्यहाँ गएका थिए, हामी पनि गएका थियौँ भनेर त्यहाँ व्यक्तिहरू पनि इन्टरभ्यू दिँदै हिँड्ने, जुन कुरा तपाईँहरू हाम्रो केसमा इन्भल्भ पनि हुन्न थियो, जुन महिलाको निम्तिमा हामी साथी गएका थियौँ त्यहाँ उहाँ पनि हुन्न थियो, त्यो कुराको चाहिँ इन्टरभ्यूमा चाहिँ झुटो झुटो बोल्दै जानुभयो क्या, जबकि उहाँहरू गएकै छैन, हामी पनि गएका थियौँ, हामी पनि त्यहाँ थियौँ, थुप्रै महिला थिए भन्दै बोले क्या, त्यो झुटो इन्टरभ्यू थियो। त्यो कारणले गर्दाखेरि चाहिँ यो कुरा बारेमा चाहिँ हाम्रो टपिक तपाईँहरूलाई थाहा छैन, तपाईँहरू त्यहाँ गएको पनि होइन, इन्भल्भ पनि हुनुहुन्न, देख्नु पनि भएको छैन, प्रत्यक्षदर्शी पनि होइन। त्यसकारण अब आइन्दा मेरो टपिकमा काहीँ पनि नबोलिदिनु, इन्टरभ्यू नदिनु नै दाइ भनेर फोन राखिसकेपछि उहाँले मेरो अब हिमालय सिद्ध्याउनु पर्यो, हिमा हाइलाइटमा आइ, चर्चामा आइ, अब यसले गर्दा म पिछडिएँ, अब यसलाई सिद्ध्याउनुपर्छ भन्ने हिसाबले उहाँ हात धोएर लागि पर्नु भएको सल्लाह गोप्य अडियो बाहिर आएपछि त्यो अडियो सुनेपछि म उहाँसँग सल्लाह गर्न केही पत्रकार भाइ हामीलाई ब्लेम लगाएको थियो, त्यो कुराको लागि छलफल गर्न हामी उहाँले बोलाएर हामी गएका थियौँ। त्यहाँ जाँदाखेरि उहाँ भाग्न खोज्नुभयो, प्रहरी बोलाइसकेपछि भाग्न खोजेपछि हामीले रोकथाम गरेर राख्न खोज्दाखेरि प्रहरी चौकीमा गएर छलफल गर्ने, हामीले पुलिस बोलाइसकेको छ भनेपछि उहाँ ढल्ने नाटक गर्ने त्यस्तो एक्टिङहरू पहिला पनि बेस हुन्छु म एकखेप दिनु भन्ने, कहिले बेस बनाएको एक्टिङ गरेर भिडियो बनाउनुपर्छ भनेर कन्सेप्ट बनाउँदै कन्टेन्ट बनाउन लाउनुहुन्थ्यो। उहाँलाई जसरी पनि प्लानिङमा एकदम मलाई चाहिँ फेरि कस्तो भने सत्य तथ्य यथार्थ रियल लाइफ खिच्छौँ, यस्तो फेक इन्टरभ्यू नदिउँ भन्दाखेरि म मान्दिनँ थिएँ, त्यो
त्यो पहिल्यै प्लानिङ हुन्छ।
हजुर हाम्रो सुटिङ जस्तै जय दाईको सुटिङ जस्तै हुने रहेछ त्यो पनि,
नमान्दाखेरि पनि हजुर
सुटिङमा त्यो हामी त्यो एउटा कथामा
स्क्रिप्ट लेखेर हुन्छ त्यहाँ चाहिँ।
हजुर
हुन्छ, तर त्यो फिल्म दर्शकको मनोरञ्जनको लागि हुन्छ। यो पहिले प्लानिङ हामीले गर्नुपर्ने थियो नि त, अहिले एउटा के गर्नुपर्ने
तर तपाईँले पहिला पहिला चाहिँ आफू चर्चामा आउनको लागि पुण्य गौतमलाई प्रयोग गर्नुभयो, पछि चाहिँ खोला तरेपछि लौरो बिर्सिनुभयो भन्ने पनि त आरोप छ नि त।
सरी सरी होइन होइन, त्यो तपाईँले एकदम गलत प्रश्न गर्नुभयो। चर्चामा म उहाँको नाम लिन चाहन्न है, के भन्दाखेरि उहाँ नआउँदै म मिडियामा आएको मान्छे कसरी चर्चामा कसैलाई आउन रहर हुँदैन क्या दाइ, त्यो कोही नआउने व्यक्तिहरूलाई रहर हुँदो हो, तर यो परिस्थिति र बाध्यताको कारण मिडियामा आउने, कोही रहरले मिडियामा आएर चर्चामा आउन म भाइरल हुन्छु भनेर पुलिसले मलाई भाइरल होस् भनेर कुट्दै हो त, त्यसो भए मेरो जागिर जाओस् बरु यसलाई कुट्छु यो भाइरल होस् भनेर जागिरै माया मारेर मलाई पिट्या हो त।
तपाईँ अराजक बन्नुभयो अरे, पुलिसले कुट्नै पर्ने भयो त नि,
तपाईँ प्रमाणित त्यहाँ गर्न सक्नुहुन्छ? अहिलेसम्म अदालतले सिडिओले त्यो भन्न त के भन्ने, प्रहरीले कतिखेर भन्नुभयो?
प्रहरीले त त्यो भनेको छ नि त।
जबकि त्यो पिटिसकेर निस्किन साथ त्यो इन्सपेक्टर साहबले भनिसक्नु भएको छ कि तपाईँले एउटा बच्चा बोकेको महिलालाई कुटपिट गर्नु भयो नि, किन पिट्नु भयो, किन त्यसरी पिट्न मिल्छ र भन्दाखेरि अब मेरो हतियारै यही लौरो हो, यहाँ अर्का घरमा हुलुजत गर्न पाइन्छ भनेर भन्नुभएको छ। भनेपछि न मैले उहाँलाई धकेलेँ, न मुख छाडेँ, न टोपी खसाल्दै, न फुली ताने। यहाँ त विभिन्न व्यक्तिहरू चाहिँ यस्तो गरिदिए त्यस्तो गरिदिए भनेर आफैले शब्द बनाएर चाहिँ मिडियामा आए। जुन प्रहरीलाई मैले केही गरेको छैन, इभन संवाद त के उहाँसँग मेरो कुनै पनि कुराकानी नै भएको थिएन।
प्रहरीको त आफ्नो ठाउँमा गल्ती छँदैछ होइन, त्यो हामीहरूले पनि देख्न सकिन्छ।
हजुर,
तर तपाईँ पनि अरूको घरमा अनि फेरि त्यो एउटा सानो आन्दोलन भन्ने कि के भन्ने अब त्यो होइन, मलाई भन्न आउँदैन, अधिकारको लागि लड्नलाई होइन, तपाईँहरू त्यत्रो ग्रुपमा 20-25 जना महिलाको ग्रुपमा तपाईँ बच्चा च्यापेर जानु तपाईँको पनि केही गल्ती होइन र बच्चा च्यापेर जानुमा?
त्यो आन्दोलन भन्न मिल्दैन, त्यत्रो ठुलो बिस म तपाईँलाई भनिदिन्छु गलत प्रश्न तपाईँलाई मैले यहीँ औँला ठहराएँ भने, किनभनेदेखिको तपाईँले यदि म नराम्रो नियतले त्यहाँ हुलुजत गर्न गएको भए बच्चा त बिसाएर जान्थेँ नि। मेरो कन्सेप्ट, मेरो मेन्टली प्रिपेयर, म तयारी हिसाबले जान्थेँ नि, बच्चा त राखेर जान्थेँ नि त। लडाइँ झगडै गर्न भनेर तयार भएर गएको मान्छेले त त्यो बच्चा त लिएर त्यहाँ जाने कुरा पनि हुँदैन। यदि म त्यस्तो प्रि प्लानले गएको मान्छे भए त्यो बच्चा लिएर जान्थेँ त, राखेर जान्थेँ नि।
यो मेरो प्रश्न भन्दा नि आम दर्शकहरूको प्रश्न हो, त मैले हजुरको कमेन्टहरू पनि हेरिरहेको हुन्छु होइन।
हजुर,
दर्शकहरूले चाहिँ के भन्नुहुन्छ भन्दा हेमाले चाहिँ बच्चालाई अगाडि देखेर बढी इमोसनली ब्ल्याकमेलिङ गर्यो, बढी मिडियामा छायो, बच्चालाई प्रयोग गर्यो भन्नुहुन्छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुर?
हो, बच्चालाई प्रयोग गरेर यस्तो। हजुर, त्यो उनीहरूको दिमागले जस्तो बुद्धिले जस्तो सोध्छ नि, जस्तो भ्याउँछ त्यस्तै बोल्ने त्यस्तै देख्ने त हो नि। मेरो दिमागमा त्यो छैन, मैले त्यो सोचेर त्यो हिसाबले लगेको पनि होइन, होइन। अब उनीहरूको सोच र मेरो सोचमा अब फरक पर्यो।
तर तपाईँ बलियो मान्छे यार, मैले त्यो भिडियो हेरेको थिएँ होइन, त्यो प्रहरीले जुन लौरा हान्छ नि ड्याम ड्याम हानिरहेको छ होइन, तपाईँ बच्चा बोकेर हिँडिरहेको छ, पछि त त्यो पुलिस आफैले यस्तो हात गरिरहेको छ नि त्यो भिडियोमा, मैले याद गरिरहेको छु होइन।
हजुर हजुर हजुर, बच्चा त बचाउनु पऱ्यो नि। हजुर,
जो बलियो मान्छे
बलियो त अब यत्रो 4-4 वर्ष बुढाले तैँले मलाई केही हलाउन सक्दैनस्, तैँले मलाई केही नाप्न सक्दैनस् समेत भन्नुभयो क्या, भन्नुभयो नि। अब जे होस् 4वटा मुद्दा जितेर त जे होस् आएँ नि त। अब कागजमा अरू व्यक्तिगत हिसाबमा अब रियलमा केही गर्न नसके भने कागजमा त मैले न्यायिक लडाइँ लडेर त जितेको छु नि त होइन। त्यो नै मेरो लागि ठुलो हो। कुनै दिन हेलाको फेला पर्ला, कुनै दिन त भेट होला नि त। यो नेपाल भनेको त्यति ठुलो त छैन, विदेश त होइन नि त। हद्द भागै इन्डियासम्म भाग लाग्यो। यो नेपालमा एक दिन एक दिन जम्का भेट भइहाल्छ, धेरै पटक बुढासँग जम्का भेट भइसकेको छ। एक दिन कसो फेला नपर् त्यो बेलामा अब बसेरै बुढाबुढीको सल्लाह होला।
अब हामी लगभग अन्तिम अन्तिममा छौँ होइन जयकिशन दाई, हेमाजीलाई तपाईँले फिल्म खेलाउनु पर्ने भयो, कस्तो रोलमा खेलाउनुहुन्छ?
उहाँ यतिकै फेमस हुन्छ, खेल्नु जरुरी छैन।
खेलाउनु पर्ने भयो भने।
ए खेल्नुहुन्छ र?
होइन, मेरो त्यस्तो यो सोच पनि छैन। अहिले त अब मेरो टोटल्ली दिमागमा के छ भने मुद्दा, एभ्री टाइम मुद्दा क्या। अब मुद्दाको प्रोसेसमा मात्रै चाहिँ मेरो श्रीमानलाई कठघरामा उभ्याउनका लागि चाहिँ म न्यायिक लडाइँ लड्न र सङ्घर्ष म देखाएर छाड्छु। र दर्शकहरूलाई म के भन्छु भने कतिसम्म हिंसा अन्याय अत्याचार गरेको थियो मेरो श्रीमानले, कति टर्चर गरेको थियो, त्यसलाई कारबाहीको दायरामा ल्याएर देखाउने मेरो काम हो। त्यसकारण तपाईँहरूलाई धैर्य धारण गर्ने, म त धैर्य धारण गरिरहेको छु। म खुद श्रीमती, म मेरो श्रीमानको पिछा किन त्यस्तो श्रीमानको पिछा किन गर्नुहुन्छ भन्नुहुन्छ। श्रीमानसँग त म बस्ने हो नि त, दर्शक बस्ने होइन। उहाँहरूलाई एकदमै धेरै रिस डाहा चाहिँ किन के, मेरो श्रीमानले मेरो बेइज्जत गरेपछि त उसको बुढी होइन भनेपछि त म उसैको श्रीमानको घरमा बसेर मैले देखाउने मेरो यो प्रतिबद्धता छ, मैले देखाएर पनि छाड्नेछु। र तपाईँहरूलाई मैले ऊ गलत व्यक्ति हो भन्ने कुरा पुष्टि गर्नलाई केही समय प्रतीक्षा गरिदिनु होला। तपाईँलाई अवश्य प्रमाणसहित म मेरो श्रीमान गलत पुरुष हो भन्ने कुरा म सार्वजनिक गर्न तयार छु त्यसको लागि।
जयकिशन दाई अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा म उहाँहरूको बारेमा चाहिँ होइन, मैले अहिले पनि दुईपल्ट भनिसकेँ, म उहाँहरूको आन्तरिक मामलामा के बोल्न चाहन्न, तर म देखिरहेको हिसाबले म के भन्छु, उहाँहरूको श्रीमान श्रीमतीको जुन झगडा छ र उहाँको दुईवटा बच्चा पनि छ होइन, बच्चाहरू अलि सानै छन् नि त, अलि उहाँहरूको मनोविज्ञानमा अलिक धेरै असर नपरोस् त्यही भन्न चाहन्छु होइन।
हजुर हजुर हजुर,
उनीहरू बच्चाहरू भनेको हाम्रो भविष्यको कर्णधार हो होइन। श्रीमान श्रीमतीको झगडामा उनीहरू चाहिँ मनोविज्ञान बिग्रेर पछि गएर उनीहरू चाहिँ फेरि अलिकति राम्रो नागरिकको ठाउँमा नराम्रो नागरिक बनायो भने हाम्रो देशलाई घाटा हो।
बच्चाको
उहाँहरूलाई अलि राम्रो, उहाँ छोरी होइन, उहाँ छोरी अर्को छोरो उता रोक्दैछ,
हजुर छोरी हो। अहिले मेरो छोरीले भनिसकेको छ के अरे स्कुल जान भ्याउँदिनँ म, अदालत जानुपर्छ, मुद्दा खेप्नुपर्छ, बाबाले मुद्दा हालेछ भन्ने शब्द बोल्न सक्छ भनिसकेपछि सायद त्यो यो बच्चाले त्यो बाबुलाई भेट्यो भने के भन्छ के गर्छ भन्ने कुरा त अब सायद उसले सोचिसकेको होला।
समय दिनुभयो तपाईँहरू दुवैजनालाई धन्यवाद है त।
हजुर, हस्, thank you so much.
राम्रो होस्, मेरो पनि शुभकामना छ। धन्यवाद, नमस्ते।
हस्, धन्यवाद।